नमस्कार सबैजनालाई, मास्टर दाजु युट्युब च्यानलमा स्वागत छ। र आजको यस भिडियोमा चाहिँ हामीले गर्छौँ सिम्याट फर्म फिलअप गाइड हैन। यो चाहिँ मास्टर्सको लागि सिम्याट हो, MBM, MBA finance, MBA marketing, MBA अरू कुनै एमबिए, अनि त्यसपछि एमआइटिएम, एमटिटिएमहरूको लागि, एमएचएमहरूको लागि चाहिँ हाम्रो यो सिम्याटको फर्म हो है त। सो अब हामी सुरु गर्छौँ फर्म कसरी भर्ने भनेर। फर्स्टदेखि सुरु गरौँ। हामीले कम्प्युटर खोल्यौँ अनि यस्तो स्क्रिन आयो हाम्रो अगाडि हैन। हामीसँग छ यहाँ डेस्कटप स्क्रिन हो, यो चाहिँ होम स्क्रिन। अब हामी एउटा ब्राउजरमा जान्छौँ। ब्राउजरमा भनेको गुगल क्रोम लिएँ मैले चाहिँ हैन। गुगल क्रोममा गएर एउटा नयाँ विन्डो खोल्यौँ हामीले हैन त। सो अब हामीसँग यस्तो आउँछ इन्टरफेस। अब हामीले के सर्च गर्नु पर्यो भन्दाखेरि TUDOMS search गर्नु पर्यो, इन्टर गर्नु पर्यो। अनि यस्तो आउँछ हाम्रो फ्याकल्टी अफ म्यानेजमेन्ट लेखेको आउँछ है त। अब फ्याकल्टी अफ म्यानेजमेन्टमा थिच्यो, क्लिक गर्यो अनि एकछिन लोड हुन्छ अनि यो यस्तो खालको इन्टरफेस आउँछ है त। हामीसँग छ Tribhuvan University faculty of management, अनि यहाँ सिम्याट एप्लिकेसन स्टेटस, अनि apply for MBM, MITM, MBACL CMAT 2026 र अर्को छ एप्लाई फर एमबिएस एमपिए सिम्याट 2026 है त। हामीले चाहिँ एमबिएस एमपिए सिम्याट 2026 वाला भिडियो अलरेडी गरिसकेका छौँ होइन। हजुरहरूलाई यदि त्यो हेर्न मन छ भने हामीसँग छ अलरेडी, हाम्रो भिडियोको लास्टमा लिङ्क हुन्छ अथवा हाम्रो च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ हामीले यो गर्छौँ है त, अप्लाई फर एमबिएम एमआइटिएमहरूको लागि हामीले गर्छौँ। अनि यसको पनि काम छ, यो चाहिँ हामीले लास्टमा हेर्छौँ एकचोटि फेरि होइन। अहिलेलाई चाहिँ हामी यसमा जान्छौँ है त। सो यसमा गयौँ हामी अनि हामीलाई यस्तो एउटा स्क्रिन देखायो है त। अब यस्तो स्क्रिन देखायो अनि हामीसँग छ माथिपट्टि अब फ्याकल्टी अफ म्यानेजमेन्ट भनेर लेखाएको छ होइन, यस्तै यस्तै लेखाएको छ, central management admission test CMAT for MBM, MITM, MBACL, MBAM, MBA finance, MHM, MTTM, MATS है त। यसको लागि चाहिँ हामीसँग अब सिम्याट दिनु पर्यो, हामीलाई सिम्याटको लागि फर्म भर्न लगाएको हो है त। सो अब हामीसँग छ राइटमा, यहाँ राइटमा टियुको लोगो छ, लेफ्ट र राइटमा। यसको ठ्याक्कै तलतिरपट्टि यहाँ फोटो लेखाएको छ है त। Photo required format JPG, JPEG र पिएनजी भनेको छ है त। सो हामीले अब चुज गरौँ, फाइल चुज गरौँ एउटा। यहाँ चुज फाइलमा थिचेपछि यस्तो आफ्नो हाम्रो ऊ खुल्छ होइन। अनि त्यहाँ गएर अब आफ्नो फोटो हाल्नु पऱ्यो, मैले पनि आफ्नो फोटो हालिदिएँ है त। सो यो मेरो फोटो हालिदिएँ। अब हामी तलतिर बढौँ। तलतिर के छ हामीसँग भन्दाखेरि please read the instruction at the bottom of this page before submitting the form भनेर भएको छ। रातो अक्षरमा लेखेको कुरा चाहिँ राम्ररी पढ्नु होला है त। सो यो तलतिरपट्टि यो कुरा चाहिँ सुरुमा पढेर मात्रै फर्म सबमिट गर्नु होला भनेर भनेको छ, त्यो हामी अब पढि नै हाल्छौँ। पहिला सुरु फर्म भरौँ है त। सो यहाँ प्रोग्राम लेखाएको छ, प्रोग्राममा यहाँ यस्तो थिच्ने, यस्तो ड्रप डाउन मेन्यु आउँछ। यहाँबाट हामीले कुन चाहिँ प्रोग्राम पढ्न मन लागेको त्यो प्रोग्राम चुज गर्ने। सपोज मलाई अब एमबिएम पढ्न मन लागेको छ भने म एमबिएम चुज गरेँ, डन है त। सो अब यसपछि यहाँ राइटपट्टि आउँछ सेलेक्ट कलेज भनेर आयो है त। यहाँ चाहिँ अब एमबिएम भएको कलेजहरू चाहिँ देखाउँछ क्या। यहाँ हामीले अब यहाँ एमबिएमको ठाउँमा एमएचएम हाल्यौँ भने यहाँ एमएचएमको मात्रै देखाउँछ कि, त्यो हुन्छ है त। सो त्यस्तो कुरा छ। अब यति भनिदिउँ भनेर हो, एमबिएम भनेर सेलेक्ट गरेँ मैले। अनि यहाँबाट अब म आफ्नै कलेज चुज गरौँ, शङ्करदेव क्याम्पस पुतली सडक है त। सो हामीले कलेज चुज गऱ्यौँ। अनि यो कलेज चाहिँ धेरैले क्वेसन सोध्नुहुन्छ, यो कलेज चाहिँ के हो भन्दाखेरि हामीले एक्जाम दिनको लागि एउटा माध्यम मात्रै हो, हामीले पछि यही कलेजमा पढ्न पाउँछौँ अथवा पढ्छ भन्ने केही पनि छैन। सो त्यो कुरा चाहिँ याद राख्नु होला है त। अनि त्यो भइहाल्यो, शङ्करदेव क्याम्पस पुतली सडक भनेर गरेँ मैले। अनि specify the category which you're applying for, category अब के हो क्याटेगोरी हजुरहरूको त्यो अनुसार चुज गर्नु। म चाहिँ ओपन भयो है त। सो अब ब्याचलर युनिभर्सिटी रेजिस्ट्रेसन नम्बर, यो जुन हजुरहरूको युनिभर्सिटी रेजिस्ट्रेसन नम्बर छ त्यो ब्याचलरको हुन्छ नि, त्यो एउटा कार्डमा दिन्छ नि, हो त्यो नम्बर चाहिँ हाल्नु पऱ्यो यहाँ। अब मैले अहिलेलाई ऱ्यान्डमली नम्बर हालिदिएँ, हजुरहरूले चाहिँ त्यही नम्बर हाल्नु पऱ्यो है त। सो त्यो भइहाल्यो। अनि नेम इन ब्लक लेटर्स भइरहेको छ है त। अब नेम मेरो नाम के हो भनेर हाल्नु पऱ्यो, आफ्नो नाम हाल्नु पऱ्यो, SURAJNEUPANE है त। मेरो नाम यस्तो भयो। ब्लक लेटर भनेको चाहिँ क्यापिटल लेटरमा लेख्नु पऱ्यो है त, हरेक लेटर चाहिँ क्यापिटलमा हुनु पऱ्यो, सिम्पल। अब छ हाम्रो नाम देवनागरी लिपिमा भइरहेको छ है त। अब देवनागरी लिपिमा लेख्नको लागि नेपालीमा लेख्नु पऱ्यो हामीलाई। अब यसरी टाइप गर्दाखेरि त इङ्ग्लिसमा मात्रै टाइप हुन्छ, भनेपछि हामीले के गर्नु पऱ्यो त भन्दाखेरि अर्को ट्याबमा गएर युनिकोड नेपाली सर्च गरेपछि टपमै आउँछ एउटा अक्सेस ब्लक भनेर आउँछ होइन। म यही युज गर्छु जेनरली, यहाँ थिच्यो होइन त। सो अब यहाँ के आउँछ भन्दाखेरि यस्तो आउँछ, यहाँ चाहिँ टाइप रोमनाइज नेपाली, यहाँ चाहिँ युनिकोड भनेर आउँछ है त। हामीले यहाँ जे लेख्यौँ यहाँ तलतिरपट्टि त्यही कुरा नेपालीमा भएर आउँछ कि, मतलब अब मैले इङ्ग्लिसमा SURAJ लेखेँ भने तलतिरपट्टि नेपालीमा SUR Suraj भनेर आयो है त। सो यो भयो। अब आफ्नो नाम लेख्नुपर्छ भनेपछि आफ्नो नाम लेख्नु पऱ्यो, यहाँ माथिपट्टि आफ्नो नाम लेखेपछि तलपट्टि आफ्नै नाम आउँछ होइन त।
यस्तो लेखेँ है त। अब यहाँ ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि हामीलाई चाहिने त नेपाली हो। हामीले यो नेपालीमा लेखेको कुरालाई चाहिँ राइट वेमा लेख्नु पऱ्यो, हाम्रो नागरिकतामा कस्तो छ त्यही अनुसार लेख्नु पऱ्यो है त। सो त्यो भएको भएर मैले त यसरी लेखाएको छैन नागरिकतामा, मैले अर्कै गरी लेखाएको छु भनेपछि हामीले चाहिँ यो माथिकोलाई चेन्ज गरेर तलको चाहिँ राइट बनाउनु पऱ्यो। माथिको जेसुकै होस् अहिले हामीले काम भएन, माथिको जस्तो बिग्रे पनि केही हुन्न, तर तलतिरको चाहिँ ठ्याक्कै मिलेको हुनु पऱ्यो है त। सो भन्नुको मतलब के हो भन्दाखेरि अब मैले एनइयु नलेखेर एनवाइएयु लेखेँ भने, पिएए गरेँ भने अब मैले यो नेउपाने भनेर आयो नि, म यसरी नै लेख्छु कि नेपालीमा। सो त्यो भएको भएपछि अब मैले यहाँ त यसरी लेख्दिनँ, इङ्ग्लिसमा यसरी लेख्दिनँ, तर नेपालीमा यसरी लेख्छु। हामीलाई चाहिने चाहिँ अहिले नेपालीमा हो, त्यही भएर नेपालीको चाहिँ राइट हुनु पऱ्यो, इङ्ग्लिसको जेसुकै होस् है त। हामीले नेपालीको सेलेक्ट गऱ्यौँ अनि कन्ट्रोल सी गरेर कपी गऱ्यौँ, अनि फेरि अघिकै ट्याबमा गएर कन्ट्रोल भी गऱ्यौँ, नेपालीमा पेस्ट भयो। सिम्पल एज that है त। सिम्पल छ, धेरै केही गर्नै पर्दैन। जेन्डरमा अब आफ्नो जेन्डर चुज गर्ने, मेल भइहाल्यो। अनि इमेल एड्रेसमा अब केही हालिदिने, अब केही होइन, आफ्नै इमेल एड्रेस हालिदिने। अब मैले अहिलेलाई suraj123@gmail.com भनेर लेखिदिएँ, भइहाल्यो होइन त। सो यति भएपछि मैले जे पाए त्यही हालेँ, तर हजुरहरूले चाहिँ आफ्नो इमेल आइडी हाल्नुहोस् अनि मोबाइल नम्बर पनि हाल्नुहोस्। अब मोबाइल नम्बर के छ, 9746587832 भयो त। सो यो मेरो मोबाइल नम्बर भइहाल्यो होइन त। अब त्यसपछि छ हाम्रो यो email address and phone number must be unique on the system भनेको हामीले त्यो इमेल एड्रेसबाट पहिला कहिल्यै फर्म भरेको हुनु भएन भन्ने कुरा छ। अनि त्यसपछि फोन नम्बर पनि त्यही युनिक हुनु पऱ्यो भनेको छ है त। सो त्यो भइहाल्यो। अनि त्यसपछि एड्रेस इन्फर्मेसनमा अब स्टेट, म कुन प्रदेशबाट हो, बागमती प्रदेशबाट हो, अनि दोलखा जिल्लाबाट हो, अनि अब भीमेश्वर 04, नेउपाने टोल लेखेँ होइन त। सो यस्तो लेखेँ। अब म यहाँ बुझाउँछु है त। बागमती प्रोभिन्स यो हाम्रो के अरे स्थायी ठेगाना कहाँ हो भनेर लेख्ने होइन, भइहाल्यो। अनि डिस्ट्रिक्ट कुन हो भनेर लेख्ने, सिम्पल। यहाँ यो जुन प्रोभिन्स सेलेक्ट गर्छ त्यही अनुसार यहाँ डिस्ट्रिक्ट पनि आउँछ होइन। सपोज मैले 1 सेलेक्ट गरेँ भने यहाँ डिस्ट्रिक्ट अर्कै अर्कै आउँछ, अनि बागमती प्रोभिन्स सेलेक्ट गरेँ भने यहाँ डिस्ट्रिक्ट अर्कै अर्कै आउँछ है त। सो त्यो कुरा त बुझिहाल्नु भयो, माथि पनि त्यस्तै नै थियो, त्यो भइहाल्यो। अनि यहाँ डिस्ट्रिक्ट सेलेक्ट गरेपछि चाहिँ यहाँ चाहिँ अलिकति डिटेलमा एड्रेस लेख्नु पऱ्यो कि हाम्रो अब नगरपालिकाको नाम, वडा नम्बर अनि टोलको नाम छ भने टोलको नाम लेख्नु पऱ्यो है त। घर नम्बर छ भने पनि घर नम्बर पनि लेख्नु पऱ्यो है त। सो त्यति भइसकेपछि चाहिँ हामीलाई लोकेट गर्न सजिलो हुन्छ, किनकि बागमती प्रोभिन्स भनेर ठुलो क्षेत्रफल भयो, त्यसपछि दोलखा भनेर त्यो भित्रको सानो भयो, त्यसपछि भीमेश्वर भनेको त्योभन्दा अझै सानो भयो, त्यसको पनि वडा नम्बर 4 मात्रै भनेको झन् सानो भयो, त्यो वडा नम्बर 4 मध्येको पनि नेउपाने टोल भनेपछि झन् सानो भयो। भनेपछि त्यसरी सानो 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 बनाउँदै जाने हो। घर नम्बर पनि ठ्याक्कै भयो भने चाहिँ ठ्याक्कै हजुरको घर लोकेट गर्न चाहिँ सजिलो हुन्छ भनेर हो है त। सो त्यही भइहाल्यो। अनि त्यसपछि हाम्रो छ एसएलसी/एसईई इन्फर्मेसन होइन त। अब हाम्रो एसएलसी एसईको इन्फर्मेसन हाल्नु पऱ्यो यहाँ। अब एसएलसी इयर कहिले हो, एसएलसी भनेको 10 कक्षा है, 10 कक्षाको हाल्नु पऱ्यो। अब अहिले 2082 साल भनेपछि मास्टर्सको फर्म भर्दै हुन्छ भनेपछि एटलिस्ट पनि अब 4 वर्ष अगाडि ब्याचलर जोइन गरिहाल्नु पऱ्यो, भनेपछि 78मा ब्याचलर्स अनि 76मा +2 भनेपछि 75 जतिमा होला है त। 2075 भयो। एसएलसी बोर्ड एनइबी अथवा अरू कुनैबाट हो भने गर्न सक्नुहुन्छ, सिबिएससी के के हुन्छ होइन, इन्डियन बोर्डहरू हो भने त्यो पनि भर्दा भयो है त। अब जिपिए कति आयो, मेरो 3.95 आएको थियो, 3.95 लेखिदिएँ। अनि एसएलसी सिम्बल नम्बरमा अब मैले अहिले जे पाए त्यही लेखिदिएँ, तर हजुरहरूले चाहिँ आफ्नो ट्रान्सक्रिप्ट हेरेर अनि त्यो अनुसार लेख्नु पऱ्यो है त, रियल कुरा चाहिँ लेख्नु पऱ्यो। अब +2 इन्फर्मेसनमा सेम एउटै कुरा गर्ने हो होइन, 2075 छ भने 2077 होला सायद। अब यो चाहिँ पास गरेको इयर हो है, हामीले जोइन गरेको होइन कि पास गरेको इयर चाहिँ हुनु पऱ्यो है त, त्यो भइहाल्यो। अनि +2 बोर्ड मेरो यहाँ पनि एनइबी नै हो। अनि जिपिए कति आयो, 3.87 आयो। अनि सिम्बल नम्बर अब भइहाल्यो नि त। अनि यिनीहरू भइहाल्यो। अब पिसिएल छ भने पिसिएलको भर्दा पनि भयो, यस्तै गरी भर्ने हो होइन। पिसिएल स्ल्यास +2 बोर्ड, अब यो पिसिएल छ भने भर्ने, सिजिपिए पनि त्यही अनुसार आइहाल्छ भर्ने। अनि पिसिएल सिम्बल नम्बर अथवा यो हाम्रो अहिलेको 12को सिम्बल नम्बर एउटै कुरा भयो है त। सो यो भइहाल्यो। अब हामीले एसईई र +2को इन्फर्मेसन भर्यौँ। त्यसपछि हामीले ब्याचलरको इन्फर्मेसन छ, ब्याचलर कुन इयरमा कम्प्लिट गर्यो, 2000 कति हुन्छ त, अब 81 सालमा कम्प्लिट गरेको छ भने 81 भयो होइन, अथवा 82 हो भने 82 भइहाल्यो। अनि ब्याचलरको बोर्ड अनि युनिभर्सिटी, बोर्ड अनि युनिभर्सिटीमा अब त्रिभुवन युनिभर्सिटी हो कि पोखरा युनिभर्सिटी हो कि के हो त्यही अनुसार लेख्नु पऱ्यो है त। म त्रिभुवन युनिभर्सिटीमा भएको भएर TRIBHUVAN Tribhuvan SITY युनिभर्सिटी भनेर लेखेँ होइन त। सो ब्याचलरको सिजिपिए स्ल्यास पर्सेन्टेजमा चाहिँ ओभरअल पर्सेन्टेज लेख्नु पऱ्यो, त्यो त थाहा भइहाल्यो होइन। ब्याचलरको सिजिपिए कति आएको छ मेरो, ल सपोज 3.95 आएको छ भने 3.95 लेख्नु पऱ्यो। अनि ब्याचलरको सिम्बल नम्बर भनेको चाहिँ त्यहाँ हामीले हरेकचोटि एक्जाम दिँदाखेरि, हरेक सेमेस्टरमा एक्जाम दिँदाखेरि चाहिँ हाम्रो एडमिट कार्डमा आउने रोल नम्बर चाहिँ लेख्नु पऱ्यो है त। त्यो रोल नम्बर चाहिँ हाम्रो सिम्बल नम्बर हो। त्यो अब मेरो लागि सपोज अब 38566 थियो भने 38566 भयो है त। सो यति भएपछि हाम्रो भर्नुपर्ने कुरा सकिसक्यो सबै होइन। अब हामीलाई छ bachelor certificate, bachelor character certificate भनेको छ है त। हामीलाई ब्याचलरमा कलेजले है, जुन कलेजमा पढाएको छ हामी त्यो कलेजले चाहिँ हामीलाई क्यारेक्टर सर्टिफिकेट दिन्छ। अनि त्यो क्यारेक्टर सर्टिफिकेट लिएर चाहिँ फोटो खिचेर चाहिँ यहाँ हाल्नु पऱ्यो। क्यारेक्टर सर्टिफिकेट पाउनको लागि चाहिँ हाम्रो के अरे फीहरू क्लियर भएको हुनु पऱ्यो, लाइब्रेरीको बुकहरू क्लियर भएको हुनु पऱ्यो, यस्तो यस्तो कुराहरू छ होइन। त्यो के के गरिसकेपछि बल्ल दिन्छ क्यारेक्टर सर्टिफिकेट। सो त्यो लिनुपर्छ है त जसरी पनि कलेजबाट। सो अनि यहाँ चुज गर्ने एउटा फाइल अब मसँग छैन अहिलेलाई, सो मैले एउटा ऱ्यान्डम फोटो हालिदिएँ होइन, अनि त्यो भइहाल्यो। अनि त्यसपछि अर्को छ ब्याचलरको ट्रान्सक्रिप्ट, भनेको हाम्रो ट्रान्सक्रिप्ट पनि आउँछ होइन। ट्रान्सक्रिप्ट नभइकन क्यारेक्टर सर्टिफिकेट पनि आउँदैन सायद। सो ट्रान्सक्रिप्ट जुन छ हाम्रो टियुबाट आउँछ ट्रान्सक्रिप्ट चाहिँ, हो ट्रान्सक्रिप्टलाई पनि हाल्नु पऱ्यो। फर्मेटहरू जेपिजी, जेपिइजी, पिएनजी अरू पिडिएफ भनेको छ। हामीले आफैले ट्रान्सक्रिप्ट लिएर फोटो खिचेर अनि हाल्दा हुन्छ है त। सो हामीले यो हाल्यौँ सिम्पल। अनि त्यसपछि चाहिँ हाम्रो 12को मार्कसिट सर्टिफिकेट, 12को मार्कसिट त भइहाल्यो, हामीसँग हुनु नै पऱ्यो ट्रान्सक्रिप्ट 12को। अब त्यहाँ त्यो पनि हजुरहरूले हाल्नु पऱ्यो, मैले चाहिँ अहिलेलाई जे पाए त्यो फोटो हालिदिएँ है त। सो अब पे युजिङ कनेक्ट आइपिएस, यो एउटा मात्रै अप्सन छ, यहाँ चुज गर्न मिल्दैन। अनि यहाँ तलतिरको कुरा पढ्नु पऱ्यो है त। एमबिएस एमपी एप्लिकेसन फी 1500, अनि अदर प्रोग्राम एप्लिकेसन फी 2500 भनेको छ होइन। अब यो total size of the photos and must not exceed 2 MB, 2 MB भन्दा बढीको फोटो हाल्न मिलेन भनेर भनेको छ। अनि if you submitted but haven't made the payment, check your application status using यहाँ, यो हामीले अहिले पछि हेर्छौँ होइन। अनि if you submitted check your status, update यो information using the CMAT application status, त्यो पनि बुझिहाल्नु भयो है त। अनि केही प्रब्लमहरू भएमा यहाँ कन्ट्याक्ट गर्ने यहाँ नम्बरहरू पनि छ, यो नम्बर अथवा यहाँ मेल पठाए पनि भयो, अथवा यहाँ मेल पठाए पनि भयो इफ पेमेन्टको इस्यु छ भने चाहिँ है त। यहाँ फर एनी पेमेन्ट इस्यु यहाँ मेल पठाउने, फर एक्जाम रिलेटेड इस्यु यहाँ मेल पठाउने अथवा कल गर्ने है त। सो यति गरेपछि हाम्रो फर्म फिलअप सकिन्छ। अब यहाँ हामीले सेभ एन्ड पे लेख्नु पऱ्यो, यहाँ क्लिक गर्नु पऱ्यो, लेख्नु पऱ्यो, अनि क्लिक गर्नु पऱ्यो, क्लिक गर्नु पऱ्यो। अनि क्लिक गरेपछि यसो घुम्छ एकछिन, अनि यस्तो आउँछ है त। हाम्रो यस्तो यहाँ क्युआर कोड आउँछ, अनि हामीले चाहिँ यो क्युआर कोडलाई स्क्यान गरेर आफ्नो अब के छ के ब्याङ्कबाट हुन्छ कि केबाट हुन्छ ट्याक्कै स्क्यान गरी, अनि त्यसपछि कति पैसा भनेको छ, 2500 हो कि 1500 हो कि हजुरहरूले पढिहाल्नुभयो अघि होइन। अनि हो त्यही अनुसार चाहिँ हाम्रो पैसा तिरिदिनु पऱ्यो। तिरिसकेपछि अनि यहाँ क्लिक here after payment भएको छ, भनेपछि यहाँ क्लिक here भनेर थिच्नु पऱ्यो है त। अनि यहाँ थिचेपछि अनि यसो लोड हुन्छ, अनि यहाँ मास्तिरपट्टि हेर्ने, मास्तिरपट्टि हेर्ने, यहाँ यो ट्रान्ज्याक्सन वाज फेल भन्यो नि। अब मैले त पैसा तिरेको छैन, मैले पैसा नतिरेको भएर फेल भन्यो, तर हजुरहरूले पैसा तिर्नुहुन्छ। सो यो फर्म is submitted अथवा यो ट्रान्ज्याक्सन वाज सक्सेस भनेर भन्छ, यस्तै केही भन्छ होइन त। सो यति भनेपछि हजुरको काम सकियो, फर्म फिलअप भइसक्यो है त। पैसा पनि तिर्यो, फोटोहरू पनि एट्याच गर्यो, मार्कसिटहरू पनि एट्याच गर्यो, सबै कुरा भर्यो। अब फर्म भर्ने काम सकियो। अब टियुले फर्म लिन्छ अनि भेरिफाई गर्छ। अब हजुरको फोटो अनि फोटो अनुसारको अथवा नाम अनुसारको त्यहाँ क्यारेक्टर सर्टिफिकेटमा छ कि छैन, अनि त्यसपछि ट्रान्सक्रिप्टमा छ कि छैन, अनि त्यसपछि प्लस टूमा हजुरहरूले यहाँ जे फिल गर्नुभयो त्यही कुरा चाहिँ मार्कसिटमा छ कि छैन, हजुरले फोटोजहरू अट्याच गर्नुभयो त्यसमा छ कि छैन भनेर चाहिँ त्यसले हेर्छ। टियुले हेरिसकेपछि भेरिफाई गर्छ, अनि पेमेन्ट पनि भयो कि भएन भनेर भेरिफाई गर्छ। अनि भेरिफाई गरेपछि चाहिँ अब त्यसपछि चाहिँ अब यहाँ आएर चाहिँ चेक गर्ने हो, सिम्याट एप्लिकेसन स्ट्याटसमा आउने होइन, अघि जस्तै यहाँ टियुडिओएमएस थिचेर अनि यहाँ आउने, अनि त्यसपछि यहाँ अब चेक गर्ने क्या हाम्रो के भएछ, अब सबमिट भयो, भेरिफाई भयो भएन के हो भनेर थाहा हुँदैन नि त। सो त्यो कुरा चाहिँ हेर्नलाई चाहिँ यहाँ आउने है त। अनि प्रोग्राम, अब हामीले के प्रोग्रामको लागि अप्लाई गरेको थियौँ त्यही अनुसार अब त्यो भइहाल्यो नि त। हाम्रो एमबिएस, एमपिएस, एमबिएस, एमपिए अथवा बिबिए, बिबिएम यिनीहरू चाहिँ ब्याचलरको लागि भयो भने मास्टर्सको लागि चाहिँ यो अघि हामीले भरेको चाहिँ यो हो है त। सो हामीले यहाँ थिच्ने टाइप सिम्याट भइहाल्यो, अथवा ब्याचलरको लागि चाहिँ रिसिम्याट चलिरहेको थियो अस्तिसम्म, सो रिसिम्याट गरिन्थ्यो, हामीले चाहिँ सिम्याट गर्नु पऱ्यो है त। लेभल ब्याचलर कि मास्टर्स, मास्टर्स भइहाल्यो। अनि इयर कुन हो 2025-26, त्यो भइहाल्यो होइन त। अनि SLC/SC symbol number, अघि हजुरले जुन सिम्बल नम्बर हाल्नुभएको थियो नि त्यहाँ हामीले एससी एसएलसीको सिम्बल नम्बर हालेको थियो नि, हो त्यही नम्बर हालेर चाहिँ अब यहाँ जे पाए त्यही नम्बर हालिदिन्छु म चाहिँ, मैले। अनि त्यसपछि यहाँ हजुरहरूले चाहिँ आफ्नो नम्बर हाल्नु होला होइन। अनि त्यसपछि चाहिँ यहाँ भ्यूमा थिच्नु पऱ्यो।
भीमा थिचेपछि चाहिँ अब यहाँ हजुरहरूको चाहिँ आउँछ, किनकि राइट राइट कुरा हाल्नुभएको हुन्छ नि त। मैले चाहिँ अब जे पायो त्यही हालेको भएर यहाँ पैसा पनि तिरेको छैन। सो माथिपट्टि "Warning, CMAT application record not found" भनेर भन्यो है त। सो हामीले फर्म भर्ने कुरा हेऱ्यौँ, बुझ्यौँ, सबको थाहा भयो होइन त। सो अब आजको लागि यति नै थियो। अब हजुरहरूले बुझ्नुभयो होला। केही क्वेरी छ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीलाई डिएम गर्न सक्नुहुन्छ अथवा जस कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। सो त्यही भएर आजको लागि राम्ररी फर्म भर्नु होला, राम्ररी पढ्नु होला। पुसमा एक्जाम छ भन्ने सुनेको थिएँ मैले। सो पुसको एक्जामको लागि अल the best, राम्ररी तयारी गरेर एक्जाम दिनु होला। All the best for your CMAT and thank you for watching till the end. Bye bye guys.